महानगरले नगरपालिकाले
हजुर।
खासमा नाफाको मार्फतबाट हो क्या, अनि आर्थिक सहयोग चाहिँ नगरपालिकाबाट हो।
हजुर। ए, नगरपालिकाबाट। यसको अर्थ चाहिँ के हुन्छ?
अर्थ चाहिँ यो लास्टसम्म एउटा वाल छ कि त्यसमा चाहिँ हामीले मान्छेको जीवनको अब जन्मियो होइन, अलिकति हुर्केको छ, यता हुर्केको छ।
हजुर। यो चाहिँ हुर्केको?
हजुर त्यसपछि अब बिस्तारै बढ्दै जान्छ कि यो।
ए, अनि यो चाहिँ जन्मेको?
हजुर, जन्मिँदाखेरि सानो हुन्छ होइन, अनि यो बिस्तारै हुर्किँदै अनि लास्टमा मरेकोसम्म बुढाबुढी भएको, बुढाबुढी भएकोसम्म बनाउँछ क्या।
हजुर। ए, यहाँ मरेकोसम्म पनि? ए।
लाइफ साइकल। यो बुद्ध चाहिँ हामीले खास केही अब भगवान् मात्र देखाउन खोजेको हो कि यताबाट कि एउटा यो फुल फुलेको जुन छ नि, यो फुल चाहिँ कोपिला छ नि, एउटा सानो बच्चा जन्मिँदाखेरि एउटा कोपिलाको त्यो देखाउन खोजेको हो कि।
हजुर। हजुर। हजुर।
अनि त्यो बबल चाहिँ त्यहाँबाट सुरु भएको
फेरि बुद्धलाई शान्तिको प्रतीक पनि मान्छौँ होइन, ठ्याक्क बिआइसिसी भवनको पछाडि पनि छ होइन, राजनीतिक माहौल पनि अशान्ति छ नि त।
छ।
हेर्नुहोस्, सिसाले बनेको छ र मानिसहरू बस्नको लागि कति उचित बनाइएको छ। हेर्नुहोस् त बालेनको सहर, वाह कति राम्रो देखिएको छ। बस्नलाई राम्रो छ, सिसाको फल्स होइन, धरहराको अगाडि कति कस्तो छ हेर त। तिमीलाई कस्तो लाग्छ?
मलाई त एकदमै राम्रो लाग्छ।
युरोपको जस्तो लाग्छ होइन?
हजुर,
अनि बहिनी योभन्दा अगाडि तिमी आएकी थियौ कि थिएनौ?
आएको थिएँ तर यति राम्रो चाहिँ थिएन।
ए अनि तिमीलाई कस्तो लाग्छ यो बालेनले बनाएको सहर देख्दा?
वाउ, सबै देशको मेयरहरूले चाहिँ यसरी नै काम बालेन शाहबाट चाहिँ सिकेर चाहिँ यस्तै सफा र स्वच्छ होइन, यसलाई विकास होस् भन्ने चाहन्छु।
ए तिमी त्यही चाहन्छौ होइन?
हजुर।
ए अगाडि धरहरा छ, धरहरा देखाइदेऊ होइन? ए हेर्नु त, बा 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 बा, यो हो नि त। अनि तिमी कहाँबाट आएको नानी? टाढैबाट हो? हो बहिनी?
होइन, म मेरो घर चाहिँ आउट अफ भ्याली हो, तर बस्न चाहिँ हाल चाहिँ म काठमाडौँ बस्छु।
ए
जस्तै अहिले उता सुन्धारामा बनाएको छ नि, सुन्धारामा यता कता कता छ नि।
हजुर, सुन्दर तल एकदमै जताततै छ नि।
लाग्यो हो, हेर ए कति राम्रो छ होइन?
हजुर।
कति राम्रो चित्र बनाएका छन् है। ए कति राम्रो छ, वाह वाह वाह, हामी देख्न सक्छौँ। ए कति राम्रो हेर्नुहोस् त, यो युरोप जस्तै छ के, युरोप भने पनि हुन्छ है।
हो।
हेर्नुहोस् न उता यो टाढाको मान्छेहरू खिचिरहनु भएको छ। हाई, हामी देख्न सक्छौँ। यो कलाकृतिहरू हेर्ने हो भने यति राम्रो कलाकृतिहरू छ। यस्तो राम्रो कलाकृति चाहिँ बालेन शाहलाई चाहिँ एकदम एक उइस जानुपर्छ होइन?
हजुर, एकदम।
कस्तो लाग्छ तिमीलाई होइन? ल ल,
हजुर।
कोपिला भयो।
हजुर।
त्यसपछि बिस्तारै यताबाट चाहिँ यो पातहरू पालुवा भन्छ नि, पलाएको पातहरू एउटा हुर्किँदै गरेको बानी सर्दै गरेको बच्चा देखाउन खोजेको हो।
हजुर। हजुर।
यो हो नि त होइन?
प्रतीक्षालय पनि कति राम्रो भने।
प्रतीक्षालय पनि राम्रो छ होइन?
हजुर हो नि, युरोप जस्तै छ।
कस्तो लाग्यो तिमीलाई?
हजुर।
अनि त्यसपछि अब कन्टिन्युसली हुँदै जान्छ।
ए, अमेरीहरू आज दिनभरिमा सक्नुहुन्छ?
अझ हजुर कहाँ 4 दिनपछि कम्प्लिट होला कि।
ए, 4 दिनपछि कम्प्लिट हुन्छ?
हामीले 3 दिन भइसक्यो यो सुरु गरेको।
यहाँ मात्रै हजुरको कुन टिमबाट कस्तो भन्नाले?
हाम्रो यस्तो छ, यो हाम्रो काठमाडौँ युनिभर्सिटीबाट हो।
ए, काठमाडौँ युनिभर्सिटीबाट
उहाँहरू अनि त्यसपछि उहाँहरूले चाहिँ अब 7जनाको टिम छ।
7जनाको टिमवर्कमा काम गर्नुभएको।
7जनाको टिम।
कलाकारिता सम्हालिनु पर्छ यो।
हजुर।
ए हो, यो युरोपभन्दा कम छैन।
हजुर,
यो त कहाँ फुटेको रहेछ नि है?
फुटेको होइन होला, यो त डिजाइनै होला जस्तो छ।
फुटेको छ, फुटेको होइन?
होइन नि, यो त डिजाइनै हो।
खै खै देखाउ त, यो डिजाइन हो कि फुटेको? फुटेको रहेछ, फुटेको रहेछ है। ए यो पुरै सिसा फुटेछ है।
अस्तिसम्म त के ठिक थियो त।
अस्तिसम्म ठिक थियो, आज फुटेछ। यो युरोपमा मानिसहरूलाई फल्सहरू बनाएर यसरी बस्न मिल्थ्यो के, बुझ्यौ कि नै?
हजुर।
अनि यहाँ पनि मिलोस् भन्ने होला होइन? तर चाहिँ हेर्नुहोस् त, यो चाहिँ फुटालिदिएछन् कसैले होइन? अनि अलिकति दुःखदायी कुरो हो। युरोप जस्तै गर्नुभयो बालेन शाहले। यो खुसीको खबर हो र हामी कसैको दिन्छौँ पुरा। हामी यो फल्स देख्न सक्छौँ, बस्नलाई एकदम उचित छ।
अनि हजुरलाई बालेन शाह कस्तो लाग्छ?
बालेन शाह,
हजुर।
बालेन शाहको बारेमा चाहिँ नसोध्नु र ऊ युवा नेता हो, गरिरहेछन् कामहरू राम्रै छ
हजुर, तपाईँ पनि युवा हुनुहुन्छ त्यही भएर।
होइन। त्यस्तो हो।
हजुरले यसमा यो पेन्टिङ गर्न लाग्नुभएको चाहिँ कति वर्ष भयो?
पेन्टिङ गर्न अब म पढ्न हामीले पढाइ पनि यसमै गरे हो क्या।
ए, आर्टमै पढाइ हो?
हजुर, हामी चाहिँ काठमाडौँ युनिभर्सिटीबाट ग्रेजुएट्सहरू हो हामी।
हजुर।
अनि।
के आउँछ यसमा, मान्छेको कि पुतलीहरूको पनि आउँछ?
यसमा मान्छेकै जीवन छ। अब तपाईँको
मान्छेकै जीवन चक्रसँगै चाहिँ उहाँले समेत गराउनु भयो अरे कि।
त्यही त मान्छेको जीवन चक्रसँग हो।
कस्तो राम्रो छ हेर्नु, उता अगाडि टक्क बुद्धबाट स्टार्टिङ गर्नुभएको छ कि।
कति राम्रो फल्स देखायो होइन। अब पार्टी चित्र देखाउने विचार छ?
हजुर हजुर हजुर।
ए त्यो उसको चित्र हो होइन। अनि यो बालेन शाहकै नेतृत्वमा बनेको हो।
यो कसले बनाउनु भएको खासमा चाहिँ? ए
यी हेर्नुहोस् है, हामी चित्र देखाउन सक्छौँ। हेर्नुहोस् अब उतापट्टि एउटा हाम्रो बहिनी आउट अफ भ्यालीबाट आउनुभएको रहेछ, उहाँले चाहिँ राम्रो छ भन्नुभयो होइन। अब बहिनीको नाम सोधिनँ होइन, तर बहिनीले राम्रो छ दाइ, यो एकदम बालेन शाहले एकदम राम्रो, एकदम राम्रो सुइटेबल बनाउनु भएको छ भन्नुभयो। बहिनीलाई धन्यवाद है।
हस्, धन्यवाद तपाईँलाई नि।
ल हामी
यसको अर्थ चाहिँ के हुन्छ?
अर्थ चाहिँ यो लास्टसम्म एउटा वाल छ कि, यसमा चाहिँ हामीले मान्छेको जीवनको अब जन्मियो होइन, अलिकति हुर्केको छ, यता आउनु, यता हुर्केको छ।
हजुर हजुर, यो चाहिँ हुर्केको?
हजुर, त्यसपछि अब बिस्तारै बढ्दै जान्छ कि यो।
ए, अनि यो चाहिँ जन्मेको?
हजुर, जन्मिँदाखेरि सानो हुन्छ होइन, अनि यो बिस्तारै हुर्किँदै अनि लास्टमा मरेकोसम्म
हजुर। ए, यहाँ मरेकोसम्म पनि?
बुढाबुढी भएकोसम्म बनाउँछ कि।
ए,
लाइफ साइकल।
के आउँछ यसमा, मान्छेको कि पुतलीहरूको पनि आउँछ?
यसमा मान्छेकै जीवन छ। अब तपाईँको
मान्छेकै जीवन चक्रसँगै चाहिँ उहाँले समेत गराउनु भयो अरे कि।
त्यही त मान्छेको जीवन चक्रसँग हो।
कस्तो राम्रो छ हेर्नु, उता अगाडि टक्क बुद्धबाट स्टार्टिङ गर्नुभएको छ कि।
मान्छे।
हजुर, महानगरबाट यो बन्नु लाग्नु भएको?
महानगरले नगरपालिकाले
हजुर
खासमा नाफाको मार्फतबाट हो क्या, अनि आर्थिक सहयोग चाहिँ नगरपालिकाबाट हो।
हजुर। ए, नगरपालिकाबाट?
जस्तै अहिले उता सुन्धारामा बनेको छ नि, सुन्धारामा यता नुनथुङमा कता कता छ नि, त्यो सबै।
हजुर, सुन्दर तल एकदमै जताततै नि। अनि हजुरलाई बालेन शाह कस्तो लाग्छ?
हामी देख्न सक्छौँ, प्रत्येक चित्र देखाएका छौँ हामीले। Balen Shah is the very best leader of the Nepal municipality of the Kathmandu.
Yes.
Yeah, Balen Shah is the very best municipality of the Kathmandu, of the leader Kathmandu.
Yeah.
Yeah, मलाई इङ्ग्लिस अलि आएन है फेरि।
यस।
मैले भन्न खोजेको बालेन शाह भनेको काठमाडौँकै नेता हो, अब देशको नेता हुनुपर्छ भन्न खोजेको। ल
स्थानीय सरकारबाट चाहिँ होइन, अझ माथि ठुलो सरकार बन्न पर्यो।